कम्फर्टेबल हुन्छ, काम गर्न सकिन्छ, रिजल्ट ओरिएन्टेड हुन्छ नि, त्यहाँ बस्ने हो। मलाई यो चाहियो भनेर हुँदैन नि, उहाँले चाहियो पनि भने जस्तो लाग्दैन मलाई। तर अर्को कुरा के हो भन्दाखेरि तपाईँले भने जस्तै मनिषजीले सभापतिको कुरा मान्नु भएन अथवा च्यालेन्ज गर्नुभयो भनेर जुन हिसाबले तपाईँले प्रश्न गर्नुभयो भने सभापतिज्यूले नेतृत्वमा बसिसके पछाडि एउटा प्रयास गर्ने हो, बुझ्नुभयो नि। हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा के हुन्छ भन्दाखेरि एक चरणको संवाद, समझदारी, समन्वय गरिदिने हो नेतृत्वले। तर कसैलाई पनि त लड अथवा नलड भन्न पाइँदैन, भन्नुभएको छैन, बुझ्नुभयो नि। तिनै आकाङ्क्षी साथीहरूमध्ये ल है तिमीहरू मिलेर जाऊ भन्दाखेरि कतिपय साथीहरू मिल्नुभयो। मनिषजीले चाहिँ होइन म चुनाव लड्छु भन्नुभयो, म लोकतन्त्रको यो सुन्दर पक्षलाई चाहिँ त होइन लिएर अगाडि बढ्छु, निर्वाचनमा लड्छु भन्नुभयो। उहाँ पनि त गलत होइन। पार्टी सभापतिज्यूले जुन हिसाबले मिलाउनु खोज्नु भएको थियो, कहिलेकाहीँ सबैजना
अलि बढी विपिन आचार्यलाई मिलाउनु भयो भन्ने कुरा आइरहेछ।
होइन यस्तो छ। हामीले हेर्दाखेरि के हुन्छ भन्दाखेरि कसैले चाहिँ के भन्छ भन्दाखेरि विपिन आचार्यलाई चाहिँ त सभापतिज्यूले माया मान्नुभयो भन्ने खाले चर्चा छ, कसैले चाहिँ त मनिषजीलाई माया गर्नुहुन्थ्यो तर बिचरा मनिषजी हार्नुभयो भन्ने खाले चर्चा पनि छ, होइन। यो चर्चाहरू चाहिँ त कुन कोणबाट गरिन्छ भन्ने विषय हो के, बुझ्नुभयो नि। तपाईँलाई माया गर्ने मान्छेले गर्छ कि माया होइन।
हामीले सङ्केतबाट थाहा पाउने हो, किनकि रविसँग नजिक भएकाले विपिनलाई साथ दिए, त्यो मनिषलाई पनि साथ दिन सक्थे त।
अनेस्टली स्पिकिङ तपाईँलाई मैले भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका माथिल्लो तहमा भएका जति पनि नेताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरू सबै पार्टी सभापतिप्रति चाहिँ उति नै तपाईँको के भन्छ उहाँहरूको त्यति नै चाहिँ जवाफदेही छ र सभापतिज्यूले पनि उहाँहरूलाई त्यति नै चाहिँ तपाईँको के हुन्छ रेस्पोन्स गर्नुहुन्छ अथवा त्यति नै माया गर्नुहुन्छ, एउटा खाले हुन्छ नि त्यो गर्नुहुन्छ।
अनि
त्यसमा चाहिँ त कसैलाई काखा अथवा कसैलाई पाखा गर्ने खाले हाम्रो सभापतिज्यू हुनुहुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि म पनि हिजो सभापतिज्यूसित केही वर्ष टेलिभिजनमा काम गरेर आएँ, होइन, त्यो पछाडि काम गरेँ, त्यो पछाडि राजनीतिमा आएँ।
गर्नुभयो, अप्ठ्यारो बेलामा काम गर्नुभयो। अनि हो
त्यसो भनेर हुन्थ्यो भने त सभापतिज्यूले त मलाई त त मेरै मान्छे आइज नि त भनेर त मलाई त मनोनीत राख्नुहुन्थ्यो होला,
या केन्द्रीय सदस्यमा उहाँको अलिअलि प्रभाव चल्थ्यो होला, तपाईँ जित्नुहुन्थ्यो होला, तपाईँ किन हार्नुभयो?
हो नि, प्रभाव चल्थ्यो होला, होइन, म जित्थेँ होला। तर त्यही त नि म भन्दैछु कि मैले हार्नको कारण के हो अहिले म तपाईँलाई भन्छु। तर के हो भन्दाखेरि सभापतिज्यूले कसैलाई पनि बायस गरेर होइन, बायस भएर होइन, पक्ष अथवा विपक्ष यो तेरो अथवा मेरो भन्ने कुरा चाहिँ अहिलेसम्म मैले थाहा पाएको छैन। यो कुरामा म स्पष्ट छु।
तपाईँ निर्वाचन चाहिँ किन हार्नुभयो केन्द्रीय सदस्यमा? तपाईँ त पपुलर मान्छे हुनुहुन्थ्यो, सबैले चिन्थे, सञ्चारकर्मी, अलिअलि अनुहार चिनेका त सबैले जिते त।
निर्वाचनमा हार्नुको केही कारणहरू छन्। होइन, यस्तो छ।